नमस्कार, कार्यक्रम उद्योग तथा पर्यटनमा यहाँलाई स्वागत छ। नयाँ वर्ष 2072 सालको पुनित उपलक्ष्यमा समग्र हाम्रा दर्शकहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। रुद्रा शर्मा, कार्यक्रम उद्योग तथा पर्यटन, एरिना टेलिभिजन। आज हामी कार्यक्रम उद्योग तथा पर्यटनको छायाङ्कनका क्रममा इटरी 8मा रहेको बाबा फुड प्रोडक्टमा आइपुगेका छौँ। 2020 सालमा इटरी 8मा बुबा डाक्टर साधुचरण र माता ईश्वरी देवी जयसवालको कान्छो छोराका रूपमा जन्म लिनुभएका उद्योगपति सतन जयसवालसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। समग्र उद्योग र उद्योगपतिहरूका कुराकानी हामी गर्छौँ यस कार्यक्रममा। यसमा पनि पूर्वाञ्चलमा भएका विभिन्न उद्योगपतिहरूका विशेष गरेर हामी कुराकानी गर्छौँ र उद्योगमा भएका समस्याहरूका बारेमा पनि छलफल गर्छौँ। सतनजी, यहाँलाई हाम्रो कार्यक्रम उद्योग तथा पर्यटनमा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
सबभन्दा पहिले एरिना टेलिभिजनलाई र तपाईँ प्रस्तोतालाई 2072 सालको शुभकामना। यो एरिना टेलिभिजनको प्रगतिको उत्तरोत्तरको कामना गर्दछु।
यहाँले बाबा फुड प्रोडक्टका कुरा गर्नुभयो होइन, हाम्रा दर्शकलाई यहाँको समग्र उद्योगको बारेमा एकपल्ट जानकारी गराइदिनुहोस् न।
52 सालतिर इटहरीमा कसैको यो नमकिन उत्पादन थिएन। त्यति बेलादेखि हामी सानो हातले प्याकिङ गर्ने र भुजिया बनाउने, भुजिया, मिक्सचर, दालमोट यस्तो बनाउने हामीले सानो उद्योग खोलेका थियौँ र बिस्तारै अहिले प्रविधिको विकासको साथै क्वालिटी दिनको लागि मेसिनले हामी माल उत्पादन गर्छौँ र मेसिनले नै प्याक गर्छौँ। हाम्रो नमकिनमा भुजिया, मिक्सचर, मटर फ्राई, दालमोट, फिङ्गर चिप्स, एबिसी भन्ने हामी 5-7 वटा भेराइटी उत्पादन गर्छौँ।
यहाँको उद्योग यहाँले सञ्चालन गरिराख्नु भएको छैन, समग्र यो उद्योगको स्थापनाका लागि यहाँको पारिवारिक ब्याकग्राउन्डको पनि कुरा आउँछ होइन, समग्र पारिवारिक ब्याकग्राउन्ड सहित कसरी उद्योगमा हात हाल्नुभयो विस्तृत रूपमा हाम्रा दर्शकलाई केही बताइदिनुहोस् न।
2020 साल वैशाख 9 गते यो इटहरी नगरपालिकाको वडा नम्बर 8 मा मेरो जन्म भयो। त्यस पछाडि इटहरी जनता माध्यमिक विद्यालयमा म अध्ययन गरेँ र एसएलसी दिएँ। त्यस पछाडि देशको स्थिति र साथै पारिवारिक स्थितिले गर्दा मैले सर्भिस गर्नु पर्यो र 2038 सालमा म बिर्तामोडमा सर्भिस गरेँ। त्यस पछाडि म व्यापारतिर लागेँ र म बाबा बिस्कुट प्रडक्टको म 10-12 वर्ष जति म डिलरसिप चलाएँ। त्यस पछाडि म यही व्यापारी क्रममा मार्केटको भिजिट अनुसार मैले नमकिन उत्पादनको मैले उद्योग स्थापना गरेँ।
को बुबा चाहिँ डाक्टर पेसाको भन्नुभयो होइन, अनि डाक्टरको छोरा कसरी व्यवसायमा चाहिँ हात हाल्न पुग्नुभयो त?
यो त्यति बेला जति बेला मेरो बुवा यहाँनिर पुरानो बङ्गाली डाक्टरको रूपमा प्रचलित हुनुहुन्थ्यो, उहाँ भारतबाट डक्टरी पास गरेर आउनुभयो र यो इटहरी क्षेत्रमा त्यो बेला त्यो जमानामा डाक्टर कोही नहुँदाखेरि मेरो बुवा डाक्टरको रूपमा हुनुहुन्थ्यो र उहाँले सञ्चालन गर्नुभयो। अब बिस्तारै त्यो पेसा हामीले अब त्यो बुवाको पेसा लिनुपर्ने हो, तर हामी कुनै पारिवारिक स्थितिले हामी लिन सकेन। व्यापार व्यवसायमै हामी लाग्यौँ र अहिलेसम्म व्यापार व्यवसायमै छौँ।
सुरुमा चाहिँ कसरी उद्योगमा हात हाल्न पुग्नुभयो?
अरूको उद्योगको उत्पादन डिलरसिपको रूपमा बजार विस्तार गर्दै जाँदाखेरि आफ्नो पनि उत्पादन ल्याएर मार्केटमा भिजिट गराउँ, मार्केटमा एउटा क्वालिटी दिउँ, अरूको क्वालिटीभन्दा अझ राम्रो क्वालिटी हामी दिउँ र त्यो अनुभव, त्यही अनुभव को आधारमा हामीले यो उद्योग स्थापना गऱ्यौँ र त्यो उद्योग स्थापना गरिसकेपछि अरूको मालभन्दा अझ राम्रो क्वालिटी हामी मार्केटमा दियौँ, बजारमा दियौँ। आज पूर्वाञ्चलमा हाम्रो माल पिरती ब्रान्ड, पिरती भनेपछि हाम्रो ब्रान्डेड नाम हो र पिरती भनेपछि के अरे उपभोक्ताले विश्वास गरेर हाम्रो माल लिएको छ, खाएका छन् र राम्रो छ भनेर यो उत्पादनलाई अझ माग मार्केटबाट आइरहेछ र हामी त्यसमा अझ बढाउने स्थितिमा छौँ।
सबै परिवारहरू यही उद्योगमै आबद्ध हुनुहुन्छ कि अर्थ के गर्नुहुन्छ?
अब एक छोरा एक छोरी, मेरो श्रीमती छोरीको विवाह भइसक्यो, छोरा पनि यसै उद्योगमा +2 यही इटहरी जनता क्याम्पसबाट +2 सकेर आज यही उद्योगलाई अझ अगाडि बढाउने जमर्कोमा छन्, गर्दैछन्, मार्केट हेर्दैछन्, मार्केट विस्तार गर्दैछन्।
एकछिन मैले यहाँलाई रोक्न चाहेँ, हाम्रो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि फेरि हामी कुराकानी निरन्तर लानेछौँ। दर्शकवृन्दहरू, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ अहिले बाबा फुड प्रोडक्टका सञ्चालक सतन जयसवाल। हामी उहाँसँग गरेको कुराकानीलाई निरन्तरता दिनेछौँ, तर एकछिन व्यापारिक विश्रामपछि। यहाँहरू एरिना टेलिभिजन हेर्दै रहनुहोला। व्यापारिक विश्रामपछि कार्यक्रम उद्योग तथा पर्यटनमा यहाँलाई स्वागत छ। म छु अहिले इटहरीमा रहेको बाबा फुड प्रोडक्टमा। मसँग कुराकानी गर्दै हुनुहुन्छ बाबा फुड प्रोडक्टका सञ्चालक सतन जयसवाल। जयसवालजी, कार्यक्रममा फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
यो व्यवसाय गर्दाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू भोगिराख्नु भएको छ, के छ यो समग्र यहाँको कम्पनीमा उत्पादन भएका प्रोडक्टका बारेमा पनि विस्तृत छलफल गरौँ होइन, अनि कस्ता कस्ता समस्या भोगिराख्नु भएको छ एकपल्ट हाम्रा दर्शकहरूलाई गहिराइमा बताइदिनुहोस् न।
सबभन्दा प्रमुख समस्या त विद्युतै समस्या हो र नेपालको अब राजनीति उथलपुथल पनि छ, समयमा संविधान बन्न सकेको छैन, त्यसले गर्दाखेरि आम हडताल जस्ता कार्यक्रमहरू भइरहेछ, त्यसले गर्दा व्यापारी वर्गलाई मार्का त परि नै रहेछ। विभिन्न बहानामा बन्द हडताल जस्ता कार्यक्रमहरू व्यापारी वर्गलाई ध्यानै नदिकन पनि त्यस्तो कामहरू गर्दाखेरि व्यापारी वर्ग मर्माहत छन्। र यसै टेलिभिजनबाट अनुरोध पनि मेरो के छ भने बन्द हडतालको स्वरूप परिवर्तन गरियोस्, व्यापारी वर्ग, यातायात मजदुरहरूले जीवनयापन गर्न सकोस् र त्यो बन्द हडतालको स्वरूपलाई अर्कैतिर पारेर यी व्यवसायहरूलाई असर नपर्ने गरी राजस्व तिर्ने व्यक्तिहरू, साना साधारण मान्छे मजदुरहरूले यही व्यवसाय, यही पेसा गरेर यसैमा काम गरेर जीविका उपार्जन गर्नुपर्ने स्थिति हुन्छ।
त्यो बन्द गर्ने वातावरण बनाउने त यहाँहरू जस्तै उद्योगपतिले हो नि त, एकदम चन्दा चपेटा दिनुहुन्छ अनि उनीहरूको त काम छैन, बन्द गर्छन् त होइन।
त्यो एउटा स्वरूप हो। तर चन्दा दिँदैमा नेतालाई गर्दैमा नेताहरूले चाहिँ अनि चन्दा लिनेलाई नै प्रताडना गर्ने परिपाटी पनि एकदमै गलत हो।
माग त ठिक होला नि त, अब यो व्यापार व्यवसाय बन्द गर्न भनेर त व्यापार व्यवसायीहरू चाहिँ पलायन हुन् भनेर त आन्दोलन पक्कै गरेको होइन होला, केही न केही यहाँलाई पनि त फाइदा होला नि त पछि।
अब नेपालमा 30 दल, 40 दल, 50 दल के के दल भइसकेका छन्। एउटा अब कमेन्ट हामी व्यापारीले गर्नै पर्ने हुन्छ। सबैले आफ्नो निजी स्वार्थको लागि, निजी प्रयोजनको लागि जनताकै नाममा, सबैले जनताकै नाममा जनतालाई नै हैरान परेसान दिने कामहरू अहिलेको परिप्रेक्ष्यमा भइरहेछ। यो सर्वविदितै छ, जनताले देखिरहेछन्, जनताले अब महसुस गरिरहेछ र यी बन्दको प्रतिकार गर्न जनता पनि अब उत्रिरहेछन् भन्ने कुरो नेताहरूलाई अब महसुस भइ नै रह्यो होला। 3 दिने आम हडताल घोषणा हालैमा गरेका नेताहरूले पनि जनताको प्रतिकार होला भन्ने उनले एकै दिनमा पनि उठाएका छन्। हो, अब नेताले पनि बुझ्नुपर्ने बेला अब आएको छ। जनताको मर्म, जनताको भावना, व्यापारीको भावना, यातायात मजदुरको भावना, यी सबैलाई समेटेर उनीहरूले आफ्नो माग पुरा गराउन सरकारलाई कसरी दबाब दिन, यिनीहरूलाई असर नपर्ने गरी सरकारसँग माग राखुन्, यही हाम्रो भनाइ हो।
यहाँसँग त यहाँको कुरा सुन्दा त केही राजनीतिक कुरा गर्न मन लाग्यो होइन। 30 दल भनेका पनि जनतै हुन् र उता जो सरकार पक्षमा भएका पनि जनतै हुन्, अनि यी नेताहरूले खालि जनताको कुरा गर्छन्, जनता चाहिँ को हो? तपाईँ हामी जनता हौँ कि को जनताका लागि चाहिँ गर्छन् यिनीहरूले?
जनताले यही कुरो बुझ्नुपर्ने भएको छ। सबै नेताले म जनताको लागि गर्छु, म जनताको लागि गर्छु, जनतालाई नै मारिराखेको हुन्छ। जनताकै घरमा छोराछोरी भोका नाङ्गा छन्, जनताकै साधन सवारी साधनहरू जलाएका छन्, जनताकै मोटरसाइकल तोडेका छ, उसैलाई हैरान पारेको छ। यो कुरो अब जनताले महसुस गर्नुपर्ने भएको छ। नेताले त केही नेताहरूको कारणले गर्दाखेरि अब चुनावमा नेताहरू जान्छन्, एक एकवटा घोषणापत्र लिएर यसो गर्छु, संविधान बनाउँछु, त्यहाँ गएपछि सब कुर्सीका खेल्छन्। यहाँ सब आफ्नो आफ्नो स्वार्थमा लिप्त छन्। कहिले जनताको विषयमा सोच्देला, सोचिदिउन् भन्ने मेरो
जनताका लागि काम गर्नेहरू छन् नि, जो यहाँले चाहिँ 30 दल, 40 दल, 50 दल कति भन्नुभयो होइन, अनि यिनीहरू जस्ता नेतृत्व गर्ने, यसो बन्द हडताल गर्नेहरूले यहाँको जस्तो उद्योगमा कतिको प्रभाव पार्छन्, के छ, कतिको दबाब दिन्छन्?
दबाब त हामीलाई अब खासै हामी साना उद्योगीलाई छैन, हामी साना उद्योगी हौँ, साना उद्योगीलाई छैन। उत्पादन गरेको माल गोदाममा थन्काउनु पर्ने हुन्छ, स्टाफहरूलाई बसाएर तलब दिनुपर्ने स्थिति हुन्छ।
बजारमा माल बेच्न पाइँदैन, त्यसो गर्दाखेरि मार्का त साना उद्योगीलाई धेरै नै परिराखेको हुन्छ।
जायसवालजी, अब एकछिन यहाँको उद्योगमा उत्पादन भएका सामानहरूको बारेमा कुराकानी गरौँ होइन। यहाँको उद्योगमा कुन कुन सामान उत्पादन हुन्छ, त्यसले सर्वसाधारणलाई के फाइदा छ, स्वास्थ्यमा हानि पुग्छ कि पुग्दैन, एकपल्ट छलफल गरौँ।
उत्पादनमा जेन्युन घरमा नास्ताको लागि चल्ने भुजिया, यी मटर फ्राई, यी फिङ्गर चिप्स, यी एबिसी, यी सधैँ कुनै न कुनै रूपमा घरमा युज गरिराखेकै हो, प्रयोग गरिराखेकै चिजहरू हो। र यसले नास्ताको रूपमा, परपाहुनालाई स्वागतको रूपमा, केटाकेटीहरूलाई कोसेलीको रूपमा यो यसरी लाने गर्छन्। र पहिले भारतीय उत्पादनहरू न्यून गुणस्तरका उत्पादनहरू आएर तिनीहरू नै चलाउनु पर्ने स्थिति हुन्थ्यो। अहिले हामीले त्यो ध्यानमा राखेर, क्वालिटीलाई ध्यानमा राखेर क्षेत्रीय खाद्य प्रविधिबाट हामीले प्रमाणित गरेर आफ्नो उत्पादनहरू रजिस्टर्ड ब्रान्ड पिरती नामको रजिस्टर्ड ब्रान्ड रजिस्टर्ड नामको हामी उत्पादनहरू मार्केटमा ल्याएको छौँ। त्यसमा हामी एकदमै खुसी छौँ कि यो लोकल मार्केटमा, यो लोकल बजारमा हामीले यो उत्पादन दिएको छौँ र उपभोक्ताले यो उत्पादनलाई मन पराइदिएको छ।
जुन यो पिरती ब्रान्डको चिप्स बनाउँछु भन्नुभयो होइन, यो नमकिन छ, यो विद्यार्थीलाई भर्खर भर्खरका विद्यार्थी साना केटाकेटीहरूलाई त कतिवटा विद्यालयमा यो ड्राई फ्रुट त्यहाँ बन्दै गरिएको छ होइन, यो किन चाहिँ नबुझेर हो कि यहाँको उद्योगलाई त घाटा भएन र त्यस्तो गर्दाखेरि?
जङ्क फुड भनेर, ड्राई फुड भनेर उनीहरूको आफ्नो विश्लेषण होला त्यो कुरो, तर यो संसारैमा हेर्ने हो भने यो यसै किसिमको मेटलाइज पोचमा, यस्तै किसिमको प्याकिङमा खाद्य पदार्थहरू चलि नै रहेछ। अति विकसित राष्ट्रहरूमा पनि यस्ता चिजहरू चलि नै राखेको छ। त्यसले गर्दाखेरि मेरो विचारमा यसले विद्यार्थीलाई हानि गर्छ अथवा जनतालाई हानि गर्छ। यो खानै नहुने अखाद्य वस्तु त्यस्तो होइन, खान हुने वस्तु हो। घरमा पकाएर जुन चिजहरू नास्ताको रूपमा चना मटरहरू घरको गृहिणीले पकाएर बालबच्चालाई दिन्छ, त्यही हामी प्याकिङ गरेर बजारमा ल्याएका छौँ सुविधाको लागि।
बच्चाका लागि यो खान योग्य छ भनेर बजारमा लानुभन्दा पहिला यो गुणस्तर तथा नाप यो के छ खाद्य प्रयोगशाला छ, यिनीहरूले चाहिँ यहाँलाई सर्टिफाई गर्छ।
सरकारले दिएको इजाजत अनुसार घरेलु उद्योगबाट, आन्तरिक राजस्व कार्यालयबाट, ट्रेडमार्कबाट र खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालयबाट सबैबाट हामीले प्रमाणित गरेर हामीले यसको अनुज्ञापत्रको इजाजत लिएर हामीले मार्केटमा लन्चिङ गरेछौँ। मार्केटमा चलिरहेछ, कहीँबाट कतै सिकायत भएको छैन। हामीले उपभोक्ताले हेर्नुपर्ने कुरो के छ भने के चिज खाँदैछौँ र त्यसको उत्पादन मिति छ कि छैन, त्यसको एक्सपायर डेट छ कि छैन, त्यो कुरो हेरेर खाँदा मलाई जहाँसम्म लाग्छ कुनै त्यस्तो हानि नोक्सानी हुन्छ भन्ने छैन।
हामी छौँ अहिले कार्यक्रम उद्योग तथा पर्यटनमा र कार्यक्रम उद्योग तथा पर्यटनको छायाङ्कन क्रममा आज म इटहरी 8 मा रहेको बाबा फुड प्रोडक्टमा आएको छु र मसँग कुराकानी गर्दै हुनुहुन्छ उक्त उद्योगका सञ्चालक सतन जायसवाल। अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि उहाँसँग गरेका कुराकानीहरूलाई लिएर हामी निरन्तर फेरि आउनेछौँ। एरिना टेलिभिजन हेर्दै रहनुहोला। व्यापारिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हामीसँग अहिले कुराकानी गर्दै हुनुहुन्छ बाबा फुड प्रोडक्टका सञ्चालक सतन कुमार जायसवाल। हामी उहाँको अहिले उद्योगमा यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। जायसवालजी, यहाँलाई कार्यक्रममा यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
समग्र यहाँको उद्योगको बजारका बारेमा बताइदिनुहोस् न, कहाँ कहाँ यहाँ सप्लाई गर्नुहुन्छ, बजार कहाँ छ, यहाँका कन्ज्युमरहरू कस्ता कस्ता प्रकारका छन्, समग्र केही बताइदिनुहोस्।
हाम्रो उत्पादन इटहरी नगरपालिका वडा नम्बर 8 मा छ र यहाँबाट हामी पश्चिममा सगरमाथा अञ्चल जनकपुरसम्म, जनकपुर अञ्चल र पूर्वमा मेची अञ्चल, छोटकरीमा भन्ने हो भने हामी पूर्वाञ्चलमा अहिले माल दिइरहेछौँ, चलिरहेछ। माग अत्यधिक छ। हामीले केही कारणवश उत्पादन बढाउन सकेका छैनौँ, गर्न सकेका छैनौँ। देशको अस्थिर अवस्थाले गर्दा पनि हो।
र लोड सेडिङले गर्दा पनि हो, साथै मजदुरको अभावले गर्दा पनि हो। र भविष्यमा हामी यो उद्योगलाई यसरी नै निरन्तरता दिँदै दिँदै हामी अगाडि बढाउने लक्ष्यमा पक्षमा छौँ।
धेरै ठाउँमा कुराकानी गर्न जाँदाखेरि खालि खुला सिमानाका कारणले हाम्रो उद्योग भ्रष्टाएन, हामी चाहिँ विदेशबाट भारतबाट आयातित सामानसँग कम्पिटिसन गर्न सकेनौँ भनेर धेरै उद्योगपतिहरूले भन्नुहुन्छ। के लाग्छ यहाँलाई, यहाँको उद्योगमा पनि त्यस्तो केही प्रभाव छ?
यो सत्य कुरो हो। भारतीय खुला सिमाना, भारतीय बजारबाट सोझै भन्सारै नतिरिकन त्यस्ता एजेन्ट केरियरहरू थुप्रा छन् कि जो कि दिनहुँ त्यहाँबाट माल ल्याएर मार्केटमा सस्तोमा दिएर असर त गरेकै हो। त्यही पनि त्यो निर्णय चाहिँ उपभोक्ताले गर्छन् कि कुन खानु हुने कुन खानु नहुने। अब उपभोक्ताहरू पनि धेरै जागरुक भइसके। हाम्रो यो स्वदेशी माललाई मन पराएको छ, लाइक गरेको छन् र भारतीय मालहरू बिस्तारै अब प्रशासन पनि जागरुक छ, प्रशासनले पनि कडी कडाउ गरेका छन्। त्यसले गर्दाखेरि हामीलाई त्यति असर अहिले छैन।
यहाँले के गर्नुहुन्छ, यो सिधै बजारमा यहाँ उत्पादन भएका सामान लानुहुन्छ कि डिलर मार्फत लानुहुन्छ? यहाँको उद्योगमा उत्पादन भएका सामान यदि हामीले किन्न चाह्यौँ भने के छ, सिधै उद्योगमै आउन जरुरी छ कि कहाँ पाइन्छ?
उत्पादनहरू, उद्योगले गरेको उत्पादनहरू कम्पनीले बजार क्षेत्र आफ्नो सीमित बजार छ र त्यही सीमित बजारमा सोझै बिक्री वितरण गरिरहेछ। हामी डिलर बनाएको छैनौँ। हामी सबै हाम्रो सोचाइ र हाम्रो उद्योगको नीति के छ भने कुनै डिलरलाई माल दिएर उसको गोदाममा माल सडाएर राख्नुभन्दा सबै व्यापारी वर्गहरूमा जाओस् भन्ने हाम्रो नीति छ र त्यो नीति कारण हामी स्टाफहरूले पनि त्यसो गर्दाखेरि यहाँका लोकल स्टाफहरू, लोकल मजदुरहरूले पनि काम पाउँछन् र सबैले मिलेर यो उद्योगलाई बढाएका छन्। र सोझै हामी माल डिलरलाई दिँदैनौँ। हामी प्रत्येक व्यापारीहरू कहाँ गएर, बजारमा गएर हाम्रो बजारको स्थिति कस्तो छ, हाम्रो मालको कस्तो छ, सोझै कम्पनीले थाहा पाउने गरी हामी निगरानी साथ हामी बजारमा प्रत्येक पसलमा हामी पुर्याउने कोसिस गर्छौँ।
त्यो गर्दा त पक्कै पनि सामान चाहिँ उपभोक्ताले सस्तो पाउने भयो होइन र?
ठिक कुरो हो। डिलर कमिसन जुन डिलरहरूले लिन्छन् र कमिसन खाएर मुनाफा खाएर जुन बेच्छन् त्यो त्यसबाट पनि मुक्त भयो र सोझै उद्योगले दिएको रेटमा नै बेच्छन्। त्यसले गर्दाखेरि थप मुनाफा जुन व्यापारीहरूले राख्छन् त्यो मुनाफाखोरहरू त्यस्ता मुनाफाहरू राख्न पाउँदैनन् र सहज सुपथ मूल्यमा कम्पनीले पुर्याइसकेको हुन्छ।
यहाँको उद्योगमा के कति व्यक्तिहरूलाई यहाँले रोजगार दिनुभएको छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कति लाभान्वित भइरहेका छन्?
अब समग्रमा भन्यो भने हाम्रो अब प्राय मेसिनहरूले सबै काम गर्छन्, त्यही पनि यहाँ हाम्रो उद्योगमा लगभग 1.5 दर्जन कर्मचारीहरूले काम गर्छन्। भित्रदेखि लिएर बजारसम्ममा पनि त्यति कर्मचारीले हाम्रो माल उत्पादन गरेर मार्केटमा पुगाइसकेका हुन्।
धेरै ठाउँमा म जाँदाखेरि एउटा सरकारले तोकेको न्यूनतम वेतन चाहिँ ठुल्ठुला उद्योगहरूमा पनि लागू नभएको भन्ने आयो होइन। यहाँका उद्योगमा के छ, सरकारले तोकेको न्यूनतम वेतनहरू चाहिँ यहाँ काम गर्ने मजदुरले प्राप्त गरिरहेका छन्? महिला र पुरुषको बढी चाहिँ यहाँ आबद्ध छन्।
महिला बढी छन् र पुरुषहरू फिल्डमा छन्। महिला कामदारहरू सबै उद्योगभित्र छन् र पुरुषहरू जुन छ जस्तो ड्राइभर भनौँ, सेल्सम्यान भनौँ, यिनीहरू सबै फिल्डमा हुन्छ, सबै बजारमै खटिराखेको हुन्छन्। पुरुष एक दुईजना मात्र भित्र हुन्छ।
यस्तो प्रकारको उद्योगहरू स्थापनाका लागि सरकारका तर्फबाट कतिको झन्झट छ, कतिको सहज छ?
सरकार हाम्रो सानो उद्योगमा त्यस्तो किसिमको अहिलेसम्म हामीलाई बाधा व्यवधान भएको छैन र सरकारको पनि सकारात्मकै छ यो घरेलु उद्योगमा भन्ने भनाइ छ।
यहाँ पनि जोसँग पनि कुराकानी गर्छु खालि समस्यै समस्या देखाउँछन् होइन। के छ यो समस्या मात्रै भनेर हुँदैन। यहाँ एकजना उद्योगपतिका हैसियतले समग्र उद्योग राम्ररी सुचारू रहनका लागि सरकारले के कस्ता प्रावधानहरू ल्याए भने चाहिँ यहाँको व्यापार फस्टाउँछ?
सबभन्दा पहिले दुई तीनवटा कुरा छन् उद्योगलाई प्रोत्साहन दिने। पहिलो, सरकारको नीति, दोस्रो बन्द हडताल नहोस्, तेस्रो लोड सेडिङ नहोस् यो राष्ट्रमा, र हामी साना उद्योगीलाई सरकारले केही राहत दिने काम गरून्।
जयसवालजी, हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हाम्रो टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई यहाँ समग्र उद्योगपतिका हैसियतले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले नयाँ वर्ष 2072 को शुभकामना दिन चाहन्छु बाबा फुड प्रोडक्ट परिवारको तर्फबाट। र हाम्रो उत्पादन पिरती चिप्स, पिरती भुजिया, पिरती मटर फ्राई, पिरती मिक्सचर भन्ने पिरती ब्रान्डको उत्पादनहरूलाई मन पराइदिनुहोस्। यो नयाँ वर्षको ले सबै दर्शक अथवा सबै उपभोक्ताहरूलाई उत्तरोत्तर सफलता दिउन् भन्ने यो बाबा फुडको तर्फबाट म सतन जायसवालले यो भन्न चाहन्छु।
हामीलाई यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि केही दुई शब्द आफ्नो उद्योगको विषयमा बोल्ने मौका दिनुभयो। यस एरिना टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हामी अहिले कुराकानी गर्दैथ्यौँ इटहरी 8मा रहेको बाबा प्रोडक्टका सञ्चालक सतन जयसवालजीसँग। कार्यक्रम उद्योग तथा पर्यटनको निर्धारित समय समाप्त भइसकेको छ। कार्यक्रम छायाङ्कनमा सहयोग गर्ने क्यामेराम्यान भाइ विनय साई, म कार्यक्रम सञ्चालक रुद्राज शर्मा यहाँहरूसँग बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।